नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। राजधानीको भ्रुकुटी मण्डपमा नवीकरणीय ऊर्जा प्रविधि र विद्युतीय सामग्रीहरूको प्रदर्शनी सुरु। नयाँ नेपाल ऊर्जाको विकासमा केन्द्रित रहने प्रधानमन्त्रीको भनाई। भारतको नाकाबन्दी र मधेस आन्दोलनको कारण उद्योग व्यवसाय धराशयी भएको उद्यमी व्यवसायीहरूको भनाई। उपत्यकाका केही उद्योगी व्यवसायी सम्मानित। सहकारी ऐनको मस्यौदामा थप परिमार्जन र समय सान्दर्भिक बनाउने प्रयास भइरहेको उपप्रधान तथा सहकारी मन्त्री केसीको भनाई। सहकारीमा अझै समस्या रहेको जिकिर। राष्ट्रिय गौरवका विकास आयोजनाहरूको लक्ष्य अनुरूप प्रगति हुन नसकेको योजना आयोगको निष्कर्ष। विकास योजनाहरूमा ढिलासुस्ती र अनियमितता भएको ठहर। र पर्वतको कुस्मालाई फलेवास क्षेत्रसँग जोड्न मोदी खोलामा 155.70 मिटर अग्लो झोलुङ्गे पुल निर्माण कार्य सुरु। स्थानीयवासी लाभान्वित हुने। हामी निरन्तर बिजनेस न्युजमा छौं। शुक्रबारदेखि राजधानीको भ्रुकुटी मण्डपमा नवीकरणीय ऊर्जा प्रविधि र विद्युतीय सामग्रीहरूको प्रदर्शन सुरु भएको छ। मुलुकले चरम ऊर्जा संकट बेहोरिरहेको समयमा सर्वसाधारणलाई नवीकरणीय ऊर्जाबारे जानकारी दिने उद्देश्यले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले प्रदर्शनी गर्न लागेको हो।
ऊर्जा सुरक्षाको लागि नवीकरणीय ऊर्जा भन्ने मूल नाराका साथ सुरु भएको 3 दिने प्रदर्शनीको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दै नयाँ नेपाल ऊर्जाको विकासमा केन्द्रित रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले नयाँ नेपालको निर्माणमा नवीकरणीय ऊर्जाको भूमिका महत्त्वपूर्ण हुने बताउँदै नयाँ नेपाल ऊर्जाको विकासमा केन्द्रित रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले एक वर्षभित्रमा लोड सेडिङको अन्त्य गर्ने घोषणालाई सार्थक बनाउन नवीकरणीय ऊर्जाको विकास गरिने बताउनुभयो।
नयाँतर्फका हाम्रा प्रयासहरू कस्तो मजाको दिन, जनवरी 1 वैकल्पिक ऊर्जातिर, ऊर्जामय नेपालतिर हाम्रो यात्राको प्रारम्भ।
जनसङ्ख्या तथा वातावरण मन्त्री विश्वेन्द्र पासवानले प्रधानमन्त्रीको लोड सेडिङ अन्त्य गर्ने घोषणाको अभियानलाई वातावरण तथा जनसङ्ख्या मन्त्रालयले रणनीति बनाएर लागि परेको बताउनुभयो। जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव विजय मल्लिकले ऊर्जाको सङ्कट भएको समयमा नवीकरणीय ऊर्जाको प्रविधि र प्रयोगको विस्तार गर्नुपर्ने बताउनुभयो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामप्रसाद धितालले नेपालमा नवीकरणीय ऊर्जाको सम्भावना र आवश्यकताको बारेमा चर्चा गर्नुभयो। प्रदर्शनीमा सोलर, सुधारिएको चुलो, बायोग्यास, लघु जलविद्युत, वायु ऊर्जा लगायतका प्रविधिको प्रदर्शनी तथा विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गरिने भएको छ। ऊर्जा सङ्कटलाई सम्बोधन गर्न र दुर्गम तथा सहरी क्षेत्रमा ऊर्जा प्रविधिको पहुँचमा वृद्धि गर्ने कार्यक्रम गर्न लागि आयोजकले जनाएको छ। प्रदर्शनीमा अवलोकन गर्ने सर्वसाधारणले लोड सेडिङको झन्झटबाट मुक्त हुने विकल्पहरू पाउने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जनाएको छ। प्रदर्शनीमा सहरी क्षेत्रमा अनुदान तथा सुलभ कर्जामा आधारित सौर्य ऊर्जा प्रणाली, फोहोर मैलाबाट ऊर्जा उत्पादन र घरायसी ग्यास फायर जस्ता नवीनतम प्रविधि र जडान प्रक्रियाको बारेमा समेत जान्न सकिने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जनाएको छ। कार्यक्रममा सोलर, लघु जलविद्युत, जैविक ऊर्जा, बायोग्यास, वायु ऊर्जा लगायतका प्रविधि बारेका 125वटा स्टलहरू राखिने भएका छन्।
भारतले गरेको नाकाबन्दी र 4 महिनादेखिको मधेस आन्दोलनले गर्दा राज्यको समृद्धि र समुन्नतिको प्रमुख स्रोत उद्योग क्षेत्र नै धराशायी हुने स्थितिमा पुगेको छ। यस अवधिमा प्राय उद्योगी व्यवसायीहरू हतोत्साहित भए पनि आफ्नो क्षेत्रमा क्रियाशील उपत्यकाका केही उद्योगी व्यवसायी सम्मानित भएका छन्। एक रिपोर्ट।
शुक्रबार ललित उद्योग वाणिज्य संघद्वारा आयोजित ललितपुर उद्योग वाणिज्य संघको 36औं वार्षिक साधारण सभाको उद्घाटन समारोहमा उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले 23 जना उद्योगी व्यवसायीलाई सम्मान गर्नुभएको छ। समारोहमा मुरारकाले राज्यका तर्फबाट उद्योगका लागि केही सहुलियतका काम नभएको तर जनतालाई छक्क्याउने खालका राहत कार्यक्रम ल्याएको आरोप समेत लगाउनुभयो। उहाँले 4 महिनादेखिको बन्द र हडतालमा राज्य भूमिका विहीन भएकोले मुलुक आर्थिक रूपमा असफल राष्ट्र बन्दै गएकोले राज्यले निजी क्षेत्रलाई पनि साथमा लैजानुपर्ने प्रश्न पार्नुभयो।
त्यसैले राज्यले निजी क्षेत्रलाई विश्वास गरेर यी निजी क्षेत्रकालाई अगाडि बढायो भने निश्चित रूपले मुलुक आर्थिक विकास गर्न सक्छ र आर्थिक विकास गर्नको लागि निजी क्षेत्रलाई नै अगाडि बढाउनु पर्दछ।
कार्यक्रममा ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष अजरमान जोशीले महाविनाशकारी भूकम्पले लथालिङ्ग बनाएको उद्योगलाई 4 महिनादेखिको नाकाबन्दी र मधेस आन्दोलनले प्रत्यक्ष असर पारेको बताउनुभयो।
यो जुन यो 36औं वार्षिक साधारण सभा सम्पन्न भइरहेको अवस्थामा देशले एउटा अर्थतन्त्रमा धेरै नकारात्मक पर्ने एउटा त हाम्रो मानवीय दैवी प्रकोप, हाम्रो चाहिँ महाभूकम्प, त्यसपछि अर्को भन्न चाहन्छु मानवीय प्रकोप यो जुन तराई आन्दोलन, त्यसपछि आएर नाकाबन्दी, यी यसको मारले समग्र ललितपुर जिल्ला मात्र होइन कि देशै समग्र नेपालै चाहिँ यसले चाहिँ ऋणात्मक अर्थतन्त्र गइरहेछ।
पुरस्कृत उद्योगी व्यवसायीहरूले संघको कार्यले आफूहरू उत्साहित भएको बताएका छन्। उद्योगी व्यवसायीहरू यति बेला उद्योग क्षेत्रमा भारी सङ्कट आए पनि कर्मचारीलाई सित्तैमा तलब दिएर भए पनि उद्योग टिकाउने अवस्थामा रहेको बताएका थिए। राज्यको आर्थिक क्षेत्र भनेको समृद्धि र समुन्नतिको प्रमुख आधार उद्योग क्षेत्रलाई मान्ने गरिन्छ र यसमा राज्यको ध्यान जान आवश्यक भइसकेको उनीहरूले बताएका छन्। यसैले उद्योगमा असर पर्ने गरी भएको आन्दोलन र आन्दोलनकारीहरूको मागलाई राजनीतिक र कूटनीतिक तवरले चाँडै हल गर्न आवश्यक पनि देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।
नाकाबन्दी र मधेस आन्दोलनको कारण उद्योग व्यापारमा निकै समस्या आएको व्यवसायीहरूले बताएका छन्। सरकारले नाकाबन्दीबाट उद्योग व्यापारमा परेको समस्याप्रति गम्भीर नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। व्यवसायीहरूको यही गुनासो आजको बिजनेस बक्स पपमा।
यो चाहिँ नि हाम्रो चाहिँ नि मूल त कसो भने निकासीलाई चाहिँ नि प्रवर्धन गर्ने, निकासीलाई बढावा दिने र यो उत्पादक एवं निकासीकर्ताहरूलाई चाहिँ प्रोत्साहन गर्ने उद्देश्यले हामीले यो धेरै अगाडिदेखि सुरु गरेको यो पुरस्कार हो। र उहाँहरू चाहिँ नि अब सबैजना ललितपुरमै बेस्ड कम्पनीहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ नि अब व्यापार उहाँले ललितपुर बेस भएरै र ललितपुर उद्योग वाणिज्य सङ्घ मार्फत उहाँहरूले नै गर्ने गरिरहनु भएको छ भने उहाँहरूको व्यापार विस्तारको लागि हामीले चाहिँ धेरै सहयोगहरू पनि गर्ने गरेका छौँ।
अब जुन तपाईँले भन्नुभयो भूकम्प भन्नुभयो या अन्य तपाईँको बन्द हडताल भयो, यी कारणले गर्दाखेरि पनि हाम्रो एक्सपोर्ट खस्केको छ नै होइन। जुन स्पिडमा हाम्रो पहिला एक्सपोर्ट हुन्थ्यो अहिले त तपाईँको त्योभन्दा झन्डै आधाको हाराहारीमा त खस्केकै छ।
आशा गरेर हामीले एउटा डिजल धरी उपलब्ध गराइने जेनेरेटर चलाउनु पऱ्यो भन्दाखेरि अब हस्पिटल तिनीहरूलाई त दिन सक्छैन, तपाईँहरूले कहाँ पाउने, अहिले यतिखेर बस्नु, भोलि अब सहज भएपछि उद्योग चलाउला भन्नेसम्म जवाब पाइयो। त्यसो हामी चुप लाएर बस्यो। अब त्यस्तै त हो नि, मार्केट चलिरहेछ, मार्केटमा त्यो बढी तिरेर भने अब यसपालि नाफा नभए भने कम्पनी टिकाउनु पर्छ भनेर हामीले सुरु गऱ्यो। कति कस्टमर त ऊ चिन्ता लिएर भेट्न पनि आयो, फ्याक्ट्री स्थिति कस्तो छ हेर्न आयो, अनि हाम्रो काम गराइ देखेर हामी रात दिन बत्ती आउँदाखेरि काम गरेर भने चलाएर पठायो, ऊ खुसी भयो। जे होस् यसपालि चाहिँ अब आम्दानी मात्र पनि भयो, आम्दानी बिना पनि हामी यसपालि चाहिँ कसरी हुन्छ फ्याक्ट्री चलाउने त्यति मात्र सोच बनाएर चलायो।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले नयाँ नेपालको पर्यटन क्षेत्रको विकासको मुद्दा अब कुरामा मात्रै सीमित नराखी व्यवहारमा नै अघि बढाउने बताउनु भएको छ। उहाँले कुरा बढी भइसकेकोले अब काम गरेर देखाउने समय आएको पनि प्रश्न पार्नुभयो। अंग्रेजी महिना नयाँ वर्षको अवसरमा बिहिबार प्रमुख पर्यटकीय केन्द्र ठमेलमा सांगीतिक कार्यक्रम बीचमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत जोशीले सन् 2015 नेपालको पर्यटन क्षेत्रको बिर्सन लायक वर्ष भएको बताउनुभयो।
नेपालको पर्यटन इतिहासमा यो सन् 2015 निकै नै नराम्रो वर्षका रूपमा हामीले भोग्यौँ। तर नेपालीहरूको सबैभन्दा ठुलो खुबी के देखियो भने जतिसुकै कठिन, जतिसुकै असह्य परिस्थितिलाई पनि सजिलै पचाउन सक्ने र हाँसेर बिताउन सक्ने खुबी हामीले प्रदर्शन गरेका छौँ।
कार्यक्रममा ठमेल पर्यटन परिषदका अध्यक्ष रामशरण थपलियाले अहिले नेपाल पर्यटन क्षेत्रले नयाँ व्यक्ति पाएको बताउँदै ठमेलको बारेमा अध्ययन गर्न सुझाव दिनुभयो। उहाँले ठमेललाई सधैँ खुला राख्ने योजनाका साथ विभिन्न 55 स्थानमा सीसीटीभी जडान गर्ने तयारी गरिएको र अहिलेसम्म 19वटा सीसीटीभी जडान भइसकेको बताउनुभयो।
सोलरहरू थप्ने कामहरू हामी गर्दैछौँ। सीसी क्यामेराहरू हामी राखिरहेका छौँ। ठमेलमा हामीले 55वटा सीसी क्यामेरा मेन सडकहरूमा राख्ने प्लान बनाएका छौँ। आजको दिनसम्ममा 30वटा सीसी क्यामेराको कामहरू भइसकेको छ। तपाईँहरूले त्यसको कुनै चिज हेर्नु पर्यो भने तपाईँले ठमेल पर्यटन परिषदको सचिवालय र यो महानगरीय प्रहरी भित्त सुरुखुट्टीमा हेर्न सक्नुहुन्छ।
न्यू इयर इभमा ठमेलमा आयोजित सांगीतिक कार्यक्रममा सयौं युवाहरूले मनोरञ्जन लिएका थिए। ठमेलका साथै दरबार मार्ग लगायत क्षेत्रमा नयाँ वर्षको स्वागतका विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। उप प्रधानमन्त्री एवं सहकारी तथा गरिबी निवारण मन्त्री चित्रबहादुर केसीले सहकारी ऐनको मस्यौदा अन्तिम चरणमा पुगेको बताउनु भएको छ। यसमा थप परिमार्जन र समय सामयिक बनाउने प्रयास भइरहेको पनि उहाँले जानकारी गराउनुभयो।
शुक्रबार राजधानीमा सहकारी पत्रकार समाज सिजेनको पाँचौं वार्षिक साधारण सभामा धारणा राख्दै सहकारी क्षेत्र मुलुकको अर्थतन्त्रको बलियो आधार भएको बताउनुभयो। मुलुकको अर्थतन्त्रका महत्वपूर्ण योगदान गर्ने क्षेत्र भए पनि अहिलेसम्म यस क्षेत्रलाई व्यवस्थित गर्न नसकेको उहाँको भनाइ छ। आफूले सहकारी क्षेत्रलाई व्यवस्थित गर्न योजनाबद्ध किसिमले लागि परेको पनि उहाँको भनाइ छ। कार्यक्रममा धारणा राख्ने अधिकांश वक्ताले अहिलेसम्मका सरकारहरूले जनताको प्रत्यक्ष चासोसँग जोडिएको सहकारी क्षेत्रलाई व्यवस्था गर्दै आएको गुनासो गरेका थिए।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले लक्ष्य तथा योजना अनुसार राष्ट्रिय गौरवका आयोजना तथा अन्य आयोजनाहरू नियमित हुन नसकेको निष्कर्ष निकालेको छ। राष्ट्रिय विकास समस्या समितिको 35औं बैठकमा धारणा राख्दै योजना आयोगका उपाध्यक्ष खतिवड़ाले ढिला सुस्ती, अनियमितता र गम्भीरताको अभावमा लक्ष्य अनुसार विकास निर्माणका कार्यहरू अगाडि बढ्न नसकेको बताउनुभयो। आयोगले समय समयमा सम्बन्धित निकायहरूसँग यसबारे छलफल गरे पनि प्रभावकारी हुन नसकेको उहाँको गुनासो छ।
80% भन्दा बढी प्रगति हासिल गर्ने आयोजनाहरू 82वटा मात्रै छन्। 50देखि 80% सम्म प्रगति हासिल गर्ने आयोजनाहरू 73वटा छन्। 50% भन्दा कम प्रगति हासिल गर्ने आयोजनाहरू 115वटा छन्। प्रगति खुल्न नसकेका आयोजनाहरू 29वटा र प्रगति नै प्राप्त नभएका आयोजनाहरू 27वटा छन्।
उपाध्यक्ष खतिवड़ाले समयमै कार्य नहुने, भएका कामहरूमा पनि गुणस्तरीय नहुने र घोषित लक्ष्यलाई कहिले पनि गम्भीरताका साथ नलिने प्रवृत्ति सरकारी निकायहरूमा तीव्र रूपमा बढ्दै गएको गुनासो समेत गर्नुभयो। पूर्वाञ्चलकै केन्द्रबिन्दुमा रहेको धरानमा विमानस्थल निर्माण गर्ने घोषणा एक दशक अगाडि नै सरकारले गरे तापनि हालसम्म निर्माण सुरु समेत हुन सकेको छैन। पटक पटकको आश्वासनले धरानीवासी निराश मात्र नभई विमानस्थलका लागि भने मन्त्रीहरूले गर्ने गरेको निरीक्षणले सर्वसाधारणको खिल्ली उडाएको महसुस गर्न थालेका छन्। एक रिपोर्ट।
पछिल्लो पटक संस्कृति, नागरिक तथा उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले नचाहँदा नचाहँदै पनि धरानका स्थानीय बासिन्दाको आग्रहमा धरान 17मा रहेको प्रस्तावित विमानस्थलको निरीक्षण समेत गर्नुभयो। विमानस्थलको विषयमा केही थाहा नभएका मन्त्री पोखरेलले यस विषयमा आफ्ना नागरिक उड्डयन विभागका महाप्रबन्धकलाई टेलिफोन सम्पर्क गर्नुभएको थियो। महाप्रबन्धकसँग बुझिसकेपछि मन्त्री पौडेलले धरानको विमानस्थल बनाउनका लागि आफू काठमाडौँ पुगेपछि मन्त्री परिषदमा छलफल गरी चाँडै नै प्राविधिक खटाउने वचनबद्धता पनि प्रकट गर्नुभयो।
यो क्षेत्रमा विमानस्थल बन्नुपर्छ भन्ने जुन जोड मैले यहाँ देखेको छु अहिले, त्यसले मेरो ध्यान आकर्षण भएको छ नागरिक उड्डयन मन्त्रीको हैसियतले। र म यति यहाँलाई विश्वास दिलाउन चाहन्छु, अब म काठमाडौँ जाने बित्तिकै एउटा सर्वे टोली पठाउनेछु। सर्वे टोली पठाइसकेपछि यसको सम्पूर्ण एउटा रिपोर्ट तयार गर्नेछ।
यी र यस्ता मन्त्रीहरूले धरानमा विमानस्थल बनाउने विषयमा धेरै पटक आश्वासन दिए पनि अनुगमन पश्चात त्यस विषयमा चर्चा नै हुन छाड्ने गरेको छ। धरानमा बनाउने भनेर जग्गा व्यवस्थापन समेत भएको विमानस्थल निर्माण प्रक्रिया किन अड्कियो, यसबारे प्रत्येक जिल्लामा एक विमानस्थलको रटान लगाउने स्वयं सम्बन्धित मन्त्रालयका मन्त्री पनि बेखबर छन्। गत साउन 1 गते तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री कृपासुर शेर्पाले पनि विमानस्थलको अवलोकन गर्दै धरानको विमानस्थल योजनाभित्र परिसकेको भन्दै अर्को वर्षदेखि निर्माण सुरु हुने ठोकुवा गर्नुभएको थियो। एकीकृत नेकपा माओवादीका नेता लोकेन्द्र विष्ट मन्त्री हुँदा पनि नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर समेत ल्याएर सम्भाव्यता अध्ययन समेत गराउनु भएको थियो। धरानमा विमानस्थल बनाउने भनेर 2060 सालमा धरान 17 डाँडा घोपामा यति इन्कर्पोरेट प्रणालीले स्थानीयसँग 7 बिघा जग्गा समेत खरिद गरेका थिए। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
आधुनिक कृषि प्रणालीको कुरा खुबै हुने भए पनि चल्दै आएको परम्परागत कृषि प्रणालीसँग जोडिएका केही गतिविधि र प्रविधि समेत अहिले धमाधम विस्थापित हुँदै गएका छन्। संरक्षणको अभाव र प्रोत्साहनको कमीका कारण पछिल्लो समयमा पानी घट्टहरू संकटमा पर्न थालेका हुन्। नुवाकोटको काहुले गाविसमा सदियौंदेखि प्रयोगमा आएका त्यस्ता पानी घट्टहरू विद्युतीय मिलको छायामा पर्दा धेरै खोलामा खण्डहर बनेका छन् भने कति चले पनि निरन्तर चलाइराख्न समस्या देखिएको छ। एक रिपोर्ट।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा यी पानी घट्टहरू जो हाम्रो परम्परागत कृषि प्रणालीसँग जोडिएको एउटा अभिन्न अङ्गको रूपमा लिन सकिन्छ। हिजो यस्ता घट्टहरू निकै सजिला र उपयोगी थिए स्थानीयका लागि, तर अहिले पानी घट्टहरू विस्थापित हुँदैछन्। पानीको प्रयोग गरी खोलाका छेउछाउमा विस्तार गरिएका पानी घट्टहरू अहिले विस्थापित हुँदै गएका छन्। परम्परागत कृषि प्रणालीको उपजका रूपमा रहेका यस्ता घट्टहरू घट्दो प्रयोगका कारण हराउँदै गएको पाइन्छ। त्यसमाथि विद्युतीय मिलको विस्तारले यसको अस्तित्व नै सङ्कटमा परेको छ।
थोरै लगानीमा पनि सञ्चालन गर्न सकिने भए पनि पिसानीका लागि अलि लामो समय लाग्ने भएका कारण पनि यसप्रतिको आकर्षण घट्दै गएको कतिपयको भनाइ छ। यता यसैमा काम गरी खानेलाई पनि अहिले दिनभरिको ज्याला उठाउन नै मुस्किल पर्ने गर्दछ। घट्टकै भरमा परिवारको गुजारा चलाउन असम्भव जस्तै बनेको छ। उनीहरूका लागि सबभन्दा ठूलो समस्या भनेको पानीको स्रोत सुक्दै गएका कारण पनि व्यवसायमा हरास आएको गुनासो गर्छन्।
पानी त समस्या भइरहेको छ अब त, अब घट्न थाल्यो। अस्ति कार्तिक र मङ्सिरमा चाहिँ चलिरहेको थियो, अब समस्या त समस्या छ, अब पानीको समस्या अब घट्न थाल्छ। अब त यो सानो खट्ट फेर्नुपर्ने छ। अब यो माघसम्म चलाउँछ, फागुनसम्म।
स्वास्थ्यका हिसाबले पनि यसले अन्नको पोषण गुम्न नदिने भएकोले निकै लाभदायी मानिन्छ। अन्नको गुण गुम्न नदिने क्षमता भएकै कारण यसलाई सुधार गरेर लान सके फाइदाजनक हुने स्वास्थ्यकर्मीहरू बताउँछन्। त्यति मात्र नभई यसलाई नियमित बनाउन सके ऊर्जा सङ्कटका बेला केही भए पनि सहयोगी बन्ने देखिएको छ। नियमित निगरानीमा बस्नुपर्ने र वर्षाको समयमा खोलामा आउने बाढीले पनि थप समस्या पार्ने भएका कारण यसमा लागेकाहरू पनि पेसा परिवर्तन गर्ने गरेका छन्। सुधारिएको पानी घट्ट कार्यक्रम विभिन्न ठाउँमा अगाडि बढाइएको देखिए पनि यसलाई जोगाई राख्न भने त्यति प्रभावकारी बन्न सकेको छैन। खोलाका छेउमा यस्ता पानी घट्टहरू अहिले खण्डर जस्तै बन्दै गएका छन्। पानी घट्टहरू जति पनि छन् अहिले विस्थापित हुँदैछन्, तर पनि जति पनि छन् ती भने अहिले प्रयोगमा आइरहेका छन्। यी परम्परागत पानी घट्टहरूलाई सुधारिएर अगाडि बढाउने प्रयास पनि स्थानीय तहमा भइरहेको छ। तर पनि अहिले विद्युतीय मिलहरू सञ्चालनमा आएपछि यस्ता पानी घट्टहरू बिस्तारै विस्थापित भइरहेका छन् र भएकालाई पनि जेनतेन यहाँको पानीको स्रोतले भ्याएसम्म चलाउने प्रयास पनि भइरहेको छ। क्यामेरामा विष्णु थापाका साथमा TV journalist Rohit KC, Nuwakot, Kauli.
मुलुककै अग्ला झोलुङ्गे पुल निर्माण भएको पर्वतको सदरमुकाम कुस्मामा फेरि अर्को झोलुङ्गे पुलको निर्माण सुरु भएको छ। पर्वतको सदरमुकाम कुस्मालाई जिल्लाको फलेवास क्षेत्रसँग जोड्न मोदी खोलामा 155.70 मिटर अग्लो अर्को झोलुङ्गे पुल निर्माण सुरु भएको हो। बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। राजधानीको भ्रुकुटी मण्डपमा नवीकरणीय ऊर्जा प्रविधि र विद्युतीय सामग्रीहरूको प्रदर्शनी सुरु। नयाँ नेपाल ऊर्जाको विकासमा केन्द्रित रहने प्रधानमन्त्रीको भनाई। भारतको नाकाबन्दी र मधेस आन्दोलनको कारण उद्योग व्यवसाय धराशयी भएको उद्यमी व्यवसायीहरूको भनाई। उपत्यकाका केही उद्योगी व्यवसायी सम्मानित। सहकारी ऐनको मस्यौदामा थप परिमार्जन र समय सान्दर्भिक बनाउने प्रयास भइरहेको उपप्रधान तथा सहकारी मन्त्री केसीको भनाई। सहकारीमा अझै समस्या रहेको जिकिर। राष्ट्रिय गौरवका विकास आयोजनाहरूको लक्ष्य अनुरूप प्रगति हुन नसकेको योजना आयोगको निष्कर्ष। विकास योजनाहरूमा ढिलासुस्ती र अनियमितता भएको ठहर। र पर्वतको कुस्मालाई फलेवास क्षेत्रसँग जोड्न मोदी खोलामा 155.70 मिटर अग्लो झोलुङ्गे पुल निर्माण कार्य सुरु। स्थानीयवासी लाभान्वित हुने। बिजनेस 24 यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।